नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईले सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स नलिएको कति भयो? केही दिन, महिना वा वर्ष? पक्कै केही वर्ष त भयो नै होला, किनभने यातायात कार्यालयले बितेको 3 वर्षमा लाइसेन्स दिन त परको कुरा छाप्न धरिसकेन। त्यसैले तपाई मात्र होइन, लाइसेन्स लिन नपाएका सवारी चालकको संख्या 25 लाख नागेको छ। अर्थात् तपाई जस्ता लिखित र ट्रायल पास भएका अनि सरकारले तोके जति पैसा तिरेर हातमा नगदी रसिद बोकेर हिँडेका 25 लाख सवारी चालकसँग लाइसेन्स छैन। र विडम्बना, अहिलेसम्मका हरेक सरकारले त्यो एक थान लाइसेन्स दिन सकेन। तर अब चाहिँ केही आशा पलाएको छ, किनभने 12 लाख स्मार्ट लाइसेन्स यति बेला छापिने क्रममा छ र त्यो शुक्रबारदेखि नै भटाभट बाँड्ने तयारी नै भएको यातायात व्यवस्था विभागले दावी गरेको छ। विभागको दावी पत्याउने हो भने शुक्रबारदेखि लाइसेन्स नपाएका 12 लाख सेवाग्राहीलाई लाइसेन्स वितरण हुँदैछ र 25 लाखमा छापिन बाँकी रहेको 13 लाख लाइसेन्स थप 6 महिनापछि छापेर वितरण गर्ने दावी गरिएको छ। आखिर के छ त यसको वास्तविकता अनि कस्ता सेवाग्राहीले पहिलो प्राथमिकतामा पाउँदैछन् त शुक्रबारदेखि वितरण गरिने लाइसेन्स? हेरौँ यो रिपोर्ट। स्मार्ट लाइसेन्स छपाईको पर्खाइमा 25 लाख सेवाग्राही। लाइसेन्स नआउँदै गुज्रियो अधिकांश लाइसेन्सको म्याद। हातमा रसिद बोकेर सवारी चलाउन बाध्य सेवाग्राही। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिकले तपाईसँग पनि सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिवानाबाट बचिन्छ। यति मात्र होइन, बिना सित्ती सडकमा हुने बहस हुँदैन अनि कुनै तनाव पनि बेहोर्नु पर्दैन। तर केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाई जरिवानाको भागीदार बन्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएको हुनै पर्दछ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि समयमा लाइसेन्स हात पर्दैन। यो विडम्बना केवल एक दुई सेवाग्राहीको मात्र होइन, नेपालका 25 लाख बढी सेवाग्राहीको आम समस्या बनेको छ। यी सेवाग्राहीले विगत 3 वर्षदेखि स्मार्ट लाइसेन्स पाउन पर्खे पनि अझैसम्म उनीहरूको हातमा लाइसेन्स परेको छैन।
यातायातलाई सिस्टमेटिक हिसाबले चलाउनलाई त अब त्यही हो, सिस्टमकै खाँचो छ क्या। सिस्टम अब राज्यले नै सिस्टम राम्रो बनाउनु पर्यो होइन, जथाभावी चल्न दिनु भएन, रुल एन्ड रेगुलरमा हुनु पर्यो सबै कुरा। जहाँसुकै अब यहाँ त यो जहाँ बसेर म इन्टरभ्यू लिएको छु, दिइरहेको छु, त्यो ठाउँमा त अलि सिस्टमेटिकै छ। योभन्दा अलिकति रिमोट एरियातिर हेर्ने हो भने जहाँसुकै बस स्ट्यान्ड होइन, अब यस्तो तरिकाले चाहिँ अलिक भद्रगोल पारा हुन्छ। राज्यले एउटा नीति लिनु पर्यो हरेक कुरामा।
अहिले देशभर सवारी चालक अनुमति पत्रको ट्रायल र लिखित परीक्षा पास गरेका 25 लाख बढी सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। यातायात व्यवस्था विभागले माग अनुसार लाइसेन्स वितरण गर्न नसकेपछि लाइसेन्सको ट्रायल पास गरेर पनि सेवाग्राहीको हात रित्तो छ। तर यातायात व्यवस्था विभागले भने यो समस्या समाधान हुने आश्वासन दिएको छ।
25 लाख जति सेवाग्राही लाइसेन्स नपाउनु भएको अवस्था हो। हामी लाइसेन्स छपेको कार्य 22 गतेभन्दा अगाडि गर्दै थियौँ, पाइरहनु भएको थियो। अब भोलिदेखि लाइसेन्स उहाँहरूले पाउँदै हुनुहुन्छ। जसले अनलाइन फर्म भर्नुभएको छ उहाँहरूले दैनिक 500को दरमा भन्नाले केही हेरफेर हुन सक्ला, उहाँहरूले लाइसेन्स फर्म भर्नुभएको हकमा अब भोलि पर्सिदेखि उहाँले पाउँदै जानुहुनुहुन्छ। र ब्याकलगमा रहेका 12 लाख जति हाम्रो बजेटको व्यवस्था भएअनुसार 12 लाखको सुरक्षण मुद्रण केन्द्रले 3 महिनाभित्रमा छपाएर दिने हाम्रो सम्झौता छ। 13 लाखले फेरि हामी त्यसको लागि बजेट माग गर्छौँ सम्बन्धित निकायमा, बजेट प्राप्त भएपछि फेरि हामी सुरक्षण मुद्रण केन्द्रबाटै छपाउने हो, त्यो 6 महिनाभित्रमा उहाँहरूले दिने भनेर सम्झौतामा उल्लेख छ।
अब यसको समस्या समाधान भनेको एउटा नागरिक एपबाट पनि अहिले तत्काल नेपालको लागि त समस्या समाधान भइसकेको अवस्था छ भने वैदेशिक र विदेश जानेको हकमा हामीले दिइरहेको थियौँ। अब त्यसलाई पनि समस्या समाधान गर्नको लागि चाहिँ हाम्रो भोलिदेखि चाहिँ उहाँहरूले फर्म भर्नुभएको भोलिदेखि आउँछ। अब जति बोकेर बोकिसक्नुभयो अब भोलिदेखि चाहिँ बोक्नु नपर्ने अवस्था हामीले सिर्जना गरेका छौँ।
यसरी यातायात विभागले आश्वासन बाँडिरहँदा सेवाग्राही भनी सरकारले तोके जति राजस्व तिरेर पनि हातमा स्मार्ट लाइसेन्स नपर्दा हैरान बनेका छन्। तथापि विभागले भने इमर्जेन्सी अवस्थामा सेवाग्राहीको लाइसेन्स प्रिन्ट गरिदिने बताएको छ। वैदेशिक रोजगारीमा जाने, शान्ति मिसनमा जाने, सेना प्रहरीको टिकट भिजासहित सम्बन्धित कागजातसहित अनलाइन मार्फत भरेर आए लाइसेन्स प्रिन्ट हुने विभाग बताउँछ। तथापि 25 लाखभन्दा बढी स्मार्ट लाइसेन्स प्रिन्ट गर्न अझै बाँकी रहेको भनी विभागले स्वीकारेको छ।
नेपालको हकमा हामीले सेवाग्राहीलाई भनेको बेलामा लाइसेन्स दिन नसकेको हामीले स्वीकारिसकेको पनि छौँ। 25 लाख विभिन्न कारणबाट चाहिँ लाइसेन्स छपाउन बाँकी रहे। अब कोही हाम्रो कोभिडको कारणले पनि रोकिएका छन्, अर्को प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले प्रदेशले सबै प्रदेशहरू आफू सक्षम यो सिस्टममा नभइसक्नु भएको अवस्थाले खरिद प्रक्रिया नेपालको अब केही लामो प्रक्रिया भएको कारणले गर्दा यो रोकिएको थियो। तर यसलाई सहजता बनाऊ, 25 लाख भनेको धेरै हो। अब लाइसेन्स पाउने को हेर्ने हो भने लगभग लगभग यो 33% पपुलेसनले पाउनु भएको छैन। त्यसलाई सहज बनाउनको लागि चाहिँ विभागमा भएको एउटा मेसिनबाट अस्ति 23 र 24 गतेको आन्दोलनभन्दा अगाडि हामीले सेवा दिइरहेका थियौँ, लाइसेन्स दिइरहेका थियौँ। कसैले चाहनु भने 8 घन्टा 10 घन्टाको बिचमा हामीले लाइसेन्स दिइरहेको थियौँ, बाँडिरहेका थियौँ। तर अब त्यो आन्दोलनले यस विभाग मात्रै नभएर सूचना प्रविधिसँग सम्बन्धित प्रिन्टर लगायत सम्पूर्ण पूर्ण क्षति छ। अब तत्काल हामी सेवा अथवा लाइसेन्स यहाँबाट छपाउन सक्ने अवस्था छैन।
यातायात कार्यालयले ट्रायल पास गरेको 15 दिनमा लाइसेन्सका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाउने आश्वासन पनि दिन्छ। तर 3 वर्ष बितिसक्दा पनि धेरै सेवाग्राहीले लाइसेन्स पाएको छैन भन्दै गुनासो पोखिरहेका छन्। यस्ता सेवाग्राहीको संख्या 25 लाख नागेको छ, जसका कारण अहिले धेरै सवारी चालक नगदी रसिदका भरमा सवारी चलाउन बाध्य छन्, जसले उनीहरू आक्रोशित बनेका छन्।
यातायात व्यवस्था विभागै हो, जुन मन्त्रालय अन्तर्गत नेपाल सरकारको मन्त्रालय अन्तर्गत छ। यो यातायात व्यवस्था विभागले आफ्नो युनिटहरूलाई एक्टिभ गर्नलाई अहिले जे जस्तो क्षति भएको छ र पुरानो प्रणाली जे थियो त्यो धेरै सुस्त भयो र धेरै मान्छेहरूको लाइन सेवाग्राहीहरूले पर्याप्त सुविधा पाएनन्। उनीहरूले त्यसलाई क्याटेगोरी वाइज एउटा टोकन सिस्टमले हुन्छ कि अनलाइन सिस्टमलाई चाहिँ डेभलप गरेर आफ्नो उसमा चाहिँ एउटा गुणस्तर, सेवामा गुणस्तर वृद्धिका लागि दक्ष प्राविधिक अथवा उसको कर्मचारीहरूलाई खटाएर सेवालाई चाहिँ चुस्तता ल्याउन सकिन्छ। त्यो यातायात व्यवस्था विभागकै प्रमुख काम हो र उसले आफ्ना इकाइहरू जुन युनिटहरू विभिन्न ठाउँमा छन् ती युनिटहरूलाई पनि त्यही रूपले एक्टिभ गराउनु आवश्यक देख्दछु मैले।
सरकारले तोके जति रकम भुक्तान गरेर ट्रायल र लिखित परीक्षा दिएर पनि सेवाग्राहीले लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने बाध्यता हटेको छैन। तर यातायात व्यवस्था विभागले भने जेनजी आन्दोलनसहित कानुनी उल्झन र त्यसअघिका समस्या लगायतका कारणले लाइसेन्स ढिलाइ भएको बताउँछ। तथापि 12 लाख सेवाग्राहीको लाइसेन्स वितरण सुरुवाती चरणमा थालेर बाँकी 13 लाखको लाइसेन्स 6 महिनापछि वितरण गर्ने विभागको तयारी छ।
दैनिक आवश्यक हुने 500 चाहिँ हाम्रो जसले अनलाइन फर्म भर्नुहुन्छ, हार्ड कपी भर्नुहुन्छ यहाँ आएर अथवा घरबाट, उहाँले दिनको 500को दरले पाउँदै जानुहुन्छ। र 12 लाख चाहिँ हामीले के गर्ने भन्ने निर्णय गरेको छ भने कि अगाडिबाट दिने कि पछाडिको बाँकी भएकोलाई दिने, प्रदेशसँग समन्वय गरेर यसको लागि त 1 महिना पछाडि मात्रै दिने हो, उहाँहरू सम्झौतामा त्यो छ भनेपछि अब त्यो चाहिँ हामीले यसो विचार गर्दा पछाडिकोलाई दिँदाखेरि चाहिँ उचित हुन्छ भन्ने हामीले सोचेका छौँ। हामी पछाडिकोलाई दिन्छौँ भन्ने लागेको छ। प्रदेशसँग समन्वय गरेर मात्रै यसको निर्णय गर्छौँ हामी।
विभागका अनुसार लामो समय रोकिएको स्मार्ट लाइसेन्स छपाईको काम हाल सरकारले सुरक्षण मुद्रण केन्द्र मार्फत सुरु गरेको छ। यसअघि विभागले दैनिक 700 सम्म लाइसेन्स छाप्दै आएको थियो। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा विभागमा भएको आगजनीले पुराना प्रिन्टर तथा उपकरण पूर्ण रूपमा नष्ट भएपछि छपाई रोकिएको थियो र अहिले सिङ्गो विभाग दयनीय अवस्थामा चलिरहेको छ। कर्मचारीलाई बस्न ठाउँ मात्र होइन, बाहिर खुल्लामा बसेर विभागले सेवा दिइरहेको छ, जसले विभाग अभावमा पनि सेवामा खटिएको छ भनेर बुझ्न चाहिँ गाह्रो छैन। यही कारणले विभागले छपाई कार्य सुरक्षण मुद्रण केन्द्रलाई हस्तान्तरण गरेको छ। यद्यपि अब भने लाइसेन्स वितरण सहज हुने विभागले बताएको छ।
हामीले सुरक्षण मुद्रणसँग हामीले सम्झौता गरिसकेका छौँ। सुरक्षण मुद्रणले हाम्रो सम्झौता जेठ 9 गते भएको प्रथम र अस्ति हामीले दोस्रोपल्ट अथवा अन्तिम सम्झौता भनौँ, हामीले कार्तिक 13 गते सम्झौता गरिसकेका छौँ। सो सम्झौतामा उहाँहरूले 12 लाख लाइसेन्स 3 महिनाभित्रमा छपाएर हामीलाई दिने भन्ने सम्झौतामा छ र 12 लाख छापिनुभन्दा अगाडि चाहिँ प्रत्येक दिन 500को दरले लाइसेन्स चाहिँ उहाँहरूले दिने भनेर सम्झौता भएर हामीले हाम्रो डेटाहरू उहाँलाई दिइ पनि सकेका छौँ। दिनको 500को दरले हामीले अस्ति 24 गते 23 गते 520 डेटा दिएका थियौँ र त्यसको अर्को दिन हामीले 1113 डेटा हामीले दिइसकेको अवस्थामा अब संजोग भनौँ आज अथवा भोलि उहाँहरूले पहिलो लटको लाइसेन्स प्रिन्ट गरेर हामीलाई दिँदै हुनुहुन्छ र उहाँहरूले 3 महिनाभित्रमा यो 12 लाख लाइसेन्स दिनुहुनेछ, सम्झौतामा सोही उल्लेख छ। र हामीले 25 लाखमा 12 लाख मात्रै भन्ने कुरो पनि आउँछ, किन 12 लाख मात्रै प्रिन्ट भयो, अब 13 लाख चाहिँ नहुने हो भन्ने होइन। अहिले हामीलाई प्राप्त यस विभागलाई प्राप्त बजेट अनुसार 12 लाख छपाउनको लागि मात्रै त्यसले पुग्ने भयो र अब 13 लाखको लागि फेरि हामीले यो प्रिन्ट भइसकेपछि सम्बन्धित मन्त्रालयमा हामी 13 लाख प्रिन्टको लागि बजेट माग गर्छौँ र बजेट माग गरिसकेर बजेट प्राप्त भएपछि यो 13 लाख पनि यो 6 महिनाभित्रमा प्रिन्ट भएर 25 लाख प्रिन्ट दिने हामी द्विपक्षीय सम्झौतामा उल्लेख छ।
हालै सवारी चालक अनुमति पत्रको म्याद 5 वर्षबाट थपेर 10 वर्षसम्म पुर्याइएको छ। त्यसैले अब सुरक्षण मुद्रण केन्द्र मार्फत छापिने सबै नयाँ लाइसेन्समा 10 वर्ष म्याद उल्लेख हुनेछ। तर विडम्बना लाइसेन्स छापिन नसक्दा कतिपयको नवीकरणको म्याद समेत गुज्रिसकेको छ। तथापि यी व्यक्तिको लाइसेन्स प्रणालीमा भने जीवितै रहने विभागले स्पष्ट पारेको छ। तर लाइसेन्सको छपाई र वितरण प्रक्रियामा देखिएको ढिलाइले चाहिँ सेवाग्राही मर्कामा परेका छन्।
हाम्रो चाहिँ नि यातायात व्यवस्थापनमा चाहिँ नि तपाईँको मैले देखेको कुरा सानो सानो जुन कुरा चाहिँ हामीले गर्न सक्छ त्यो गर्दाखेरि कसैले घाटै हुँदैन। त्यस्तो ठाउँमा त हामीले सुधार गर्दैनौँ भने सुधार चाहिँ के को हुन्छ होला? तपाईँको चाहिँ एउटा कुरा भनौँ न, मान्छे लाइसेन्स लिन जान्छ, लाइसेन्स लिन जाँदाखेरि जुन ट्रायल दिने मोटरसाइकल हुन्छ नि, त्यो अर्को केटाले चाहिँ ट्रायल दिँदाखेरि सानो मोटरसाइकल पनि त्यो त फेल भइहाल्छ, ऊ त अर्कै छ, उसलाई अर्कै मोटरसाइकल चाहियो। यस्तो कुरामा तपाईँको चाहिँ त एउटा सोच गरेर काम राम्रो काम गर्दैन। जुन लाइसेन्स बनाउने मेसिनहरू चाहिँ नि यहाँ काठमाडौँ आएर बसिरहेको छ, त्यो लाइसेन्स बनाइदिँदैन। हामीले राम्रो गर्नुपर्छ, हामीले राम्रो गर्न सक्छ, गर्नुपर्छ भन्ने सोच हामीसँग छैन भने हाम्रो देश तपाईँले भन्छ भ्रष्टाचार भ्रष्टाचार भन्छ, यो कसरी उमा लाग्छ? सबैले सानो सानो पोस्टमा बस्ने मान्छे होस् चाहे ठुलो पोस्टमा मान्छे बस्ने मान्छे सबैले चाहिँ नि कसरी राम्रो गर्न सक्छ भनेर चाहिँ नि आफ्नो कागजपत्रलाई चाहिँ क्लिन बनाए त व्यवस्थापन राम्रो भइहाल्छ।
यसरी माग र आपूर्तिबीच सन्तुलन कायम हुन नसक्दा सेवाग्राहीले लाइसेन्स पाउन सकेका छैनन्, जसले सरकारको कमजोरीलाई उजागर गरेको छ। साथै स्मार्ट प्रणालीको नाममा भइरहेको ढिलाइले सरकारप्रति जनताको विश्वास पनि गुम्दै गएको छ। तसर्थ अब स्मार्ट लाइसेन्सको छपाई र वितरणमा पहल गर्दै आएको छु भनेर रटान लगाउन छाडेर सरकारले कामबाट यसलाई प्रमाणित गर्नुपर्दछ। खोज खबरका लागि क्यामेरामा सजन चापागाई र प्रताप लामाका साथमा गोरख रावत र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको लिखित र ट्रायल पास गरेर अनि भएकै लाइसेन्सको नवीकरण गर्दा पनि हातमा लाइसेन्स नपरेकाहरूले अब भने लाइसेन्स पाउने आशा जागेको छ। यतिका समय यातायात कार्यालयले हातमा थमाएको रसिदका भरमा सवारी चलाउनेहरूले अब भने लाइसेन्स पाउने यातायात विभागको दावी छ। बितेको 3 वर्षदेखि यातायातले छाप्न छाडेको लाइसेन्स अब सुरुमा 12 लाख थान छापेर शुक्रबारदेखि वितरण गर्ने अनि बाँकी 13 लाख थान 6 महिनामा वितरण गर्ने यातायातको दावी छ। यसलाई तत्काल पत्याउँ र विश्वास गरौँ। यातायातको दावी अनुसार फेरि पनि लाइसेन्स छापिएन वा वितरण भएन भने खोज खबरको खबरदारी त सदैव जारी रहनेछ नै। कार्यक्रममा एकैछिन ब्रेकपछि भटाभट रिटर्न भएका भिभिआइपीका सुरक्षाकर्मी सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले सुशीला कार्की नेतृत्वको सरकारले पुराना सरकारका पालामा दिएका कैयौं सुविधाहरू खोज्न थालेको छ। सरकार भिआइपीका नाममा भएका सुरक्षाकर्मीको चरम दुरुपयोग रोक्न त एक्सनमै उत्रिएको छ। राज्यले लाखौं खर्चेर तयार पारेका सुरक्षाकर्मीलाई कसैले भान्से, कसैले सवारी चालक अनि कसैले घराशयी काममा प्रयोग गरेको सुइँको आएपछि रिसाएको नयाँ सरकार भिआइपीले दुरुपयोग गरेका सबै सुरक्षाकर्मी खोसिरहेको छ। नेपालमा पूर्व प्रधानमन्त्रीले जम्मा 18 सुरक्षाकर्मी पाउने भए पनि अधिकांश प्रधानमन्त्रीले दोब्बर बढी सुरक्षाकर्मी राखेका थिए।
यति मात्र होइन, केन्द्रदेखि प्रदेशका मन्त्री, मुख्यमन्त्री, स्थानीय जनप्रतिनिधिदेखि साधु सन्तले पनि सुरक्षाकर्मीको दुरुपयोग गरेका थिए। र यति मात्र पनि कहाँ हो र, कति सुरक्षाकर्मी त मृतकका नाममा पनि खटाइएको थियो, तर ती सबैलाई सरकारले खोसेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
भटाभट भिआइपीका सुरक्षाकर्मी फिर्ता ल्याउँदै नयाँ सरकार। कार्यविधिमा तोकिए भन्दा बढी राखिएका सुरक्षाकर्मीहरू खोसिए। 506 सुरक्षाकर्मी तानिए, पूर्व सुरक्षाकर्मीले राखेका भएनन् फिर्ता। जनताको काम गर्न जनताले नै चुनेका अनि जनताले नै तिरेको करबाट तलब भत्ता खाने जनप्रतिनिधिहरू जब जब सत्तामा पुग्छन् उनीहरूको तडक भडक थेगी सक्नु हुँदैन। अघि पछि गाडीमा सुरक्षाकर्मीका ताँती लगाउँदै सडक नै खाली पारेर भिभिआइपी भन्दै तामझाम देखाउने स्वभाव भएका नेताहरूको त नेपालमा कुनै कमी छैन। तर जब जेनजी विद्रोहको जगमा सुशीला कार्की नेतृत्वको नागरिक सरकार सत्तामा पुग्यो, उसले भने भिभिआइपीको नाममा भइरहेको सुरक्षाकर्मीको दुरुपयोगलाई रोकेको छ, जसका कारण उच्च पदस्थदेखि सन्यासीका नाममा दुरुपयोग भएका 506 सुरक्षाकर्मी फिर्ता भएका छन्। तीमध्ये केही सुरक्षाकर्मी त मृत्यु भइसकेका व्यक्तिको सुरक्षाका नाममा समेत दुरुपयोग भएका थिए, जसलाई सरकारले खोसेको छ। सत्तामा आए लगत्तै नयाँ सरकारले पूर्व प्रधानमन्त्रीको सुरक्षामा कार्यविधिभन्दा बढी खटिएका सुरक्षाकर्मी खोस्यो। गृह मन्त्रालयले कार्यविधिमा तोकिएको भन्दा बढी खटिएका सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गर्यो, जसको दायरा बढ्दै जाँदा अहिले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीदेखि पार्टीका कार्यकर्ता र सन्यासीसम्मका नाममा दुरुपयोग गरिएका 506 जना सुरक्षाकर्मी सरकारले भटाभट फिर्ता गरेको छ। भिभिआइपीको सुरक्षामा भन्दै ती सुरक्षाकर्मीको दुरुपयोग गरिएको थियो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार नेपाल प्रहरीबाट खटिएका 374 र सशस्त्र प्रहरीबाट खटिएका 132 जना गरी कुल 506 जना सुरक्षाकर्मी तानिएका छन् र अझै पनि कार्यविधिभन्दा धेरै खटिएका सुरक्षाकर्मी जहाँ जहाँ छन् त्यहाँबाट पनि फिर्ता गर्ने गृह मन्त्रालय बताउँछ। गृह मन्त्रालयका अनुसार विशिष्ट व्यक्तिको सुरक्षाका लागि कार्यविधि छ। सोही कार्यविधिमा कसलाई कति सुरक्षाकर्मी खटाउने भन्ने निर्धारण गरिएको हुन्छ। यस्तोमा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 500 भन्दा धेरै सुरक्षाकर्मी फिर्ता भएको र ती कार्यविधिभन्दा बढी भएकाहरू भएको गृह मन्त्रालयको दावी छ। गृह मन्त्रालयका अनुसार पूर्व प्रधानमन्त्रीको सुरक्षाका नाममा मात्रै 126 सुरक्षाकर्मी दुरुपयोग भएका थिए, जसमध्ये नेपाल प्रहरीका 72 र सशस्त्र प्रहरीका 54 जना रहेका छन्। तथ्याङ्क अनुसार सबैभन्दा धेरै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाका नाममा सुरक्षाकर्मी दुरुपयोग गरिएका थिए। प्रचण्डको सुरक्षामा दुरुपयोग भएका नेपाल प्रहरीका 22 र सशस्त्रका 15 जना गरी 37 सुरक्षाकर्मी अहिले भने फिर्ता गरिएका छन्। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षाका नाममा पनि नेपाल प्रहरीका 14 र सशस्त्रका 14 गरी 28 सुरक्षाकर्मी दुरुपयोग गरिएका थिए, तर उनीहरू फिर्ता गरिएका छन्। यस्तोमा सुरक्षाकर्मी खोसिँदा सबैभन्दा बढी प्रभाव ओली र प्रचण्डलाई परेको छ, किनभने उनीहरूले राखेका मापदण्ड विपरीतका धेरै सुरक्षाकर्मीहरू फिर्ता भएका छन्। प्रचण्डले त छोरीको घरमा समेत 8 जना सुरक्षाकर्मी राखेको आरोप छ। कति सुरक्षाकर्मीलाई त सुरक्षामा भन्दा घरेलु कामदारका रूपमा प्रयोग गरिएको थियो। ओलीले समेत नेपाल प्रहरी र सशस्त्र प्रहरीका केही सुरक्षाकर्मीलाई सवारी चालकका रूपमा प्रयोग गर्थे। यस्तै प्रचण्डको सुरक्षामा खटिएका 8 जना सुरक्षाकर्मी छोरी गंगा दाहालको घरमा थिए। उनीहरूलाई घरेलु कामदारमा लगाउने, भान्सामा उपयोग गर्ने र निजी काममा समेत प्रयोग गरेर उनीहरूको मानमर्दन गरेको थाहा पाएपछि नयाँ सरकारका गृहमन्त्री आक्रोशित बनेका थिए।
जसले चाहिँ सुरक्षाकर्मीहरू दुरुपयोग गर्नुभएको थियो, मापदण्ड विपरीत सुरक्षाकर्मी लानुभएको थियो, सुरक्षाकर्मी लगेर वर्दीधारीलाई लगेर पनि घरमा भान्से बनाउनु भएको थियो, त्योभन्दा पनि अरू काममा पनि लगाउनु भएको थियो। अनि ड्राइभर त उहाँले अर्कै खोज्नु पर्थ्यो नि, सुरक्षाकर्मीलाई लगेर पिएसओ लगेर ड्राइभर बनाउनु भएको थियो, ड्राइभरको पैसा बचाउनलाई, ड्राइभरलाई दिने पैसा बचाउनलाई।
विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार पूर्व प्रधानमन्त्रीको सुरक्षामा 18 जना खटिने गर्छन्। 16 जना सशस्त्र प्रहरी र 2 जना प्रहरीका कर्मचारी खटिने कार्यविधिमा उल्लेख छ। तर त्यो व्यवस्था विपरीत भिआइपीहरूले बढी सुरक्षाकर्मीहरू राखेका थिए, जसको सुइँको पाएपछि गृह मन्त्रालयले मापदण्ड बाहेकका प्रहरी कर्मचारी फिर्ता गर्ने निर्णय गरेको हो, जसका कारण नेपाल प्रहरी र सशस्त्र दुवैतर्फका धेरै प्रहरी फिर्ता भएका छन्।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सुरक्षामा खटिएका 25 सुरक्षाकर्मी पनि खोसिएका छन्, जसमध्ये नेपाल प्रहरीका 10 र सशस्त्रका 15 जना छन्। अहिले उनका अधिकांश सुरक्षाकर्मी खोसिएका छन्। नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै मन्त्रालयले उनको सुरक्षाकर्मी फिर्ता बोलाएको स्रोतको दावी छ। 2082 जेठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 18,58,50,000 बिगो मागदाबी गरिएको सो मुद्दा विशेष अदालतमा विचाराधीन छ र यही कारणले उनको सुरक्षा खोसिएको कतिको आंकलन छ। जे भए पनि अहिले उनीसँग मापदण्ड अनुरूप पनि सुरक्षाकर्मी छैनन्, जसका कारण उनी बिना सुरक्षाकर्मी सार्वजनिक कार्यक्रममा जाने गरेका छन्। केवल ओली, प्रचण्ड र नेपाल मात्र होइन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सुरक्षाका नाममा दुरुपयोग गरिएका सुरक्षाकर्मी पनि सरकारले खोसेको छ। जस अनुसार नेपाल प्रहरीका 17 र सशस्त्रका 1 गरी 18 सुरक्षाकर्मी फिर्ता गरिएका छन्। त्यस्तै अरू पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनालबाट 8 जना तथा लोकेन्द्र बहादुर चन्द र डाक्टर बाबुराम भट्टराईबाट एक एक जना तानिएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको सुरक्षामा नेपाल प्रहरीका 1 र उपराष्ट्रपति नन्दबहादुर पुनका लागि सशस्त्र प्रहरीका 6 जना सुरक्षाकर्मी मापदण्ड विपरीत खटाइएको थियो। उनीहरूलाई पनि सरकारले फिर्ता गरेको छ। यस अलावा पूर्व प्रधानमन्त्री र मन्त्रीहरूको सुरक्षाका नाममा पनि 45 जना सुरक्षाकर्मी दुरुपयोग गरिएका थिए। तथ्याङ्क अनुसार सबैभन्दा धेरै सुरक्षाकर्मी पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको सुरक्षाका नाममा सुरक्षाकर्मी दुरुपयोग गरिएका थिए। गृह मन्त्रालय अनुसार उनको सुरक्षामा सशस्त्र प्रहरीका 12 र नेपाल प्रहरीका 1 गरी 13 सुरक्षाकर्मी दुरुपयोग गरिएको थियो। यस्तै मन्त्रीहरूमा सबैभन्दा धेरै सुरक्षाकर्मी दुरुपयोग गर्ने पूर्व गृहमन्त्री रमेश लेखक थिए। सुरक्षाका नाममा मात्रै उनले नेपाल प्रहरीका 22 सुरक्षाकर्मी राखेका थिए। यसबाहेक NP Saud, Chanda Chaudhary, Surendra Pandey, doctor Prakash Sharan Mahat, doctor Ramsharan Mahat, Sunil Thapa, Deepak Giri, Arjun Narsingh KC, Prem Ale, Mrigendra Kumar Shrestha, Pampha Bhusal, Dipendra Badu, Devendra Paudel, doctor Prakash Chandra Lohani, Pashupati Shamsher Rana लगायत 94 पूर्व मन्त्रीका नाममा सशस्त्रका 30 र नेपाल प्रहरीका 128 गरी 158 सुरक्षाकर्मी दुरुपयोग भएको गृह मन्त्रालयको तथ्याङ्कले देखाएको छ। यति मात्रै पनि कहाँ हो र, पूर्व राज्यमन्त्री, पूर्व मुख्यमन्त्री, पूर्व प्रदेश मन्त्री, पूर्व सांसद, पूर्व प्रशासक, उद्योगी र स्थानीय तहका जनप्रतिनिधिको सुरक्षाका नाममा पनि सुरक्षाकर्मी दुरुपयोग भएको भेटिएको छ। तथ्याङ्क अनुसार पूर्व मुख्यमन्त्रीहरूका लागि 54, पूर्व राज्यमन्त्रीका लागि 13, पूर्व प्रदेश मन्त्रीका लागि 10, पूर्व सांसदका नाममा 25, पूर्व प्रशासकका नाममा 17, उद्योगीका नाममा 2 र स्थानीय तहका जनप्रतिनिधिका नाममा 6 जना सुरक्षाकर्मी दुरुपयोग भएका थिए। अहिले ती सबैलाई फिर्ता गरिएको छ। यस्तै पूर्व प्रधान न्यायाधीशका नाममा दुरुपयोग भएका 4 र सभामुखका नाममा दुरुपयोग भएका 4 सुरक्षाकर्मी पनि फिर्ता गरिएका छन्। यति मात्र होइन, विगतका सरकारले केही सन्यासीका नाममा समेत सुरक्षाकर्मीहरू खटाएको थियो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार गुरु कमलनयनाचार्य, सद्गुरुदेव अर्चना बाबा, जगतगुरु यतिराज उपाध्याय र डाक्टर रविन्द्र दासको सुरक्षाका लागि भन्दै एक एक सुरक्षाकर्मी खटाइएका थिए। कमल नयनाचार्यका लागि सशस्त्रका तथा अन्य सन्यासीका लागि नेपाल प्रहरीका सुरक्षाकर्मी खटाइएका थिए। उनीहरू सबैका सुरक्षाकर्मी कटौती गरिएका छन्। सुरक्षाकर्मीको दुरुपयोग उच्च पदस्थ र सन्यासी समूहमा मात्रै पनि सीमित छैन। कति त मृतकका नाममा समेत सुरक्षाकर्मी खटाएर दुरुपयोग गरेको खुलासा भएको छ। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको मृत्यु भएको 15 वर्ष बितिसक्दा पनि उनकै नाममा सशस्त्रका एक सुरक्षाकर्मीलाई खटाइएको गृहको तथ्याङ्कमा उल्लेख छ। यस्तै दिगंगत भइसकेका पूर्व गृहमन्त्री खुमबहादुर खड्काको सुरक्षाका नाममा पनि सशस्त्रका एक सुरक्षाकर्मी परिचालन गरिएका थिए, जबकि खड्काको 2074मै मृत्यु भइसकेको छ। दुवै मृतकको सुरक्षामा खटाइएका सुरक्षाकर्मीलाई वर्तमान सरकारले फिर्ता गरेको छ। गृह प्रशासनले भने खुमबहादुर खड्काको नाममा सुरक्षाकर्मी दुरुपयोग भएको विषयमा भर्खरै थाहा पाएको बताएको छ। तर स्वर्गीय कृष्णप्रसाद भट्टराईको नाममा ललितपुरको बाँडे गाउँमा रहेको उनको आश्रममा सुरक्षाकर्मी परिचालन भएको भनी गृह प्रशासनले बताएको छ। यति मात्र होइन, कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2 क बाट 2079 को चुनाव उठेका विक्रमसिंह थापा प्रहरीका पूर्व एसएसपी हुन्। उनी अहिले काङ्ग्रेसबाट राजनीति गर्दै आएका छन्, तर उनको सुरक्षामा प्रहरीका एक सुरक्षाकर्मी परिचालन गरिएको थियो। यस्तै काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीको सुरक्षामा पनि नेपाल प्रहरीका एक सुरक्षाकर्मी खटाइएको थियो, तर उनीहरू पनि फिर्ता भएका छन्। यसरी सरकार अहिले दुरुपयोग भइरहेका सबै सुरक्षाकर्मी खोज्ने अभियानमा छ। राजनैतिक दलका कार्यकर्तालाई समेत सुरक्षाकर्मी उपलब्ध गराएर दुरुपयोग गरेको भेटेपछि सरकारले ती सुरक्षाकर्मी धमाधम फिर्ता गर्न थालेको हो। तर सरकारले पूर्व सुरक्षाकर्मीका नाममा दुरुपयोग भएका 300 भन्दा बढी सुरक्षाकर्मी भने फिर्ता गर्न सकेको छैन। मन्त्रालयका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीका पूर्व पदाधिकारीहरूको सुरक्षाका नाममा मात्रै 300 भन्दा धेरै सुरक्षाकर्मी दुरुपयोग गरिएका छन्। विशेष गरी उनीहरू घरेलु कामदार र सवारी चालकका रूपमा खटिँदै आएका छन्, तर उनीहरूलाई भने गृहले चलाएको छैन। स्रोतका अनुसार दुवै प्रहरी संगठनका पूर्व आइजिपीदेखि पूर्व एसपीसम्मले सुरक्षाकर्मी दुरुपयोग गर्दै आएका छन्।
यसरी कार्यविधिभन्दा धेरै खटिएका सुरक्षाकर्मी भटाभट फिर्ता भएका छन्। कार्यविधि अनुसार रहने सुरक्षाकर्मी भने यथावत हुनेछन्। सरकारले विशिष्ट व्यक्ति सुरक्षाका लागि विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि नै बनाएको छ। सोही कार्यविधि अनुसार विशिष्ट व्यक्ति सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन हुँदै आएका छन्। कुन तहका विशिष्ट व्यक्तिका लागि कति सुरक्षाकर्मी खटाउने भन्ने कार्यविधिले नै गरेको र सोही अनुसार खटिएका सुरक्षाकर्मी यथावत राखिएको गृह मन्त्रालयले बताएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, सुशीला कार्की नेतृत्वको सरकारले सुरक्षाकर्मीको दुरुपयोग रोक्न एक्सनमा उत्रिएको छ, जसका कारण उच्च पदस्थदेखि सन्यासीका नाममा दुरुपयोग भएका 506 जना सुरक्षाकर्मी फिर्ता भइसकेका छन्। सत्तामा आए लगत्तै नयाँ सरकारले पूर्व प्रधानमन्त्रीको सुरक्षामा कार्यविधिभन्दा बढी खटिएका सुरक्षाकर्मी खोसेको थियो। गृह मन्त्रालयले कार्यविधिमा तोकिएको भन्दा बढी सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गर्यो, जसको दायरा बढ्दै जाँदा अहिले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीदेखि पार्टीका कार्यकर्ता र सन्यासीसम्मका नाममा दुरुपयोग गरिएका सबै सुरक्षाकर्मी सरकारले भटाभट फिर्ता गरिरहेको छ, जसका कारण धेरैको चुरीफुरी चाहिँ स्वाहा भएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।